मलाई हराउनु फ्री राइड ल।
अबै त्यस्तो हुँदैन।
हुन्छ हुन्छ।
हार्छु त्यसो भए ल आउनु।
रक पेपर सिजर सुट।
एकछिन फेरि Rock paper Caesar.
ल। यहीँदेखि जाने हो, बस्नु भयो।
हेलो।
म यता बाटो भनिदिनु ल।
मै कन्फ्युज हुन्छु बाटो मिलाउनु पनि। 5-6 चोटि गएको।
हजुर बस्ने यतै हो?
हजुर।
यतै बस्नुहुन्छ?
यतै बस्छु, त्यहाँ काम हो कि
काम हुँदा?
हजुर, महाराजगञ्जमा।
सधैँ इनड्राइभमा जानुहुन्छ?
मलाई गाडी चढ्न गाह्रो हुन्छ, सधैँ ड्राइभर।
हो त्यो
15-20 दिन भयो ड्राइभर आउनु लाग्यो।
त्यसै पर्सनल राइडर राख्नु अब।
हजुर।
त्यसै पर्सनल राइडर राख्नु अब।
पठाउमा।
पर्सनल राइडर राख्नु के, बुक गर्नै पर्दैन हजुरलाई।
ए हो।
कल गर्ने, राइडर दाजु कहाँ आउनुहुन्छ, पुगाइदिनु पर्ने, आउने जाने राख्नु, अनि महिनामा स्यालेरी दिनु ल।
त्यस्तै गर्नुपर्छ जस्तो।
त्यसो भए म यता 9:45मा पुग्नु पऱ्यो, उता 6 बजे पुग्नु पऱ्यो। स्यालेरी कति दिन्छ भन त
कसलाई?
मलाई?
ए, हिँड्नै पर्छ अब।
तिम्रो स्यालेरीको आधा स्यालेरी दियो भने म त आइदिन्छु।
आधा दिएर म चाहिँ के राख्ने?
आधामा काम चलाउने। ल ल ल, हुन्छ।
त्यस्तो हाम्रो हुन्छ, गाडी चढ्न सिक्नु परेन मैले।
तिमीलाई स्कुटर चलाउन आउँछ?
आउँछ, स्कुटर पनि हल्का। रोडमा चाहिँ डर चाहिँ लाग्छ, अब स्कुटरै लिनुपर्छ
अँ, त्यही गर्दा चाहिँ बेटर होला। त्यसो स्कुटर लियो भने सजिलो हुन्छ। घर चाहिँ कता तिम्रो?
घर गाउँ।
अँ।
जन्मेको यही हो, मेरो मामा घर चाहिँ दोलखा हो।
अँ हो र? मामा घर कतिको जान्छौ?
जाँदिनँ म।
किन?
आफ्नो वर्षमा एकचोटि म कहीँ निस्किँदैन, मेरो बानेश्वरै प्यारो।
ओ, तिमी यसरी इनड्राइभमा चढेर जाँदा कतै जाने बेला लडेछ कि छैन? इनड्राइभ चढेर जाने बेला लडेछ कि छैन?
लड्न त लडेको छैन, कुनै बेला ब्याड एक्सपिरियन्स। मान्छे अस्ति पानी परेको दिन मलाई घर जान हतार भएको थियो, रेनकोट भिजाएर लिएर आउनु भएछ लाएन। यो त्यो फोनमा क्लिक भएर लोकेसन सरेछ कि, अनि त्यो दाइले मलाई कहाँ पुऱ्याइदिनु भयो, कपनतिर पुऱ्याइदिनु भएन। म पानी परेर म मुख तल गरेर बसेको थिएँ कि, दाइले कहाँ पुऱ्याइदिनु भएछ, पछि सरी त भन्नुभयो, 1 घन्टा ढिला पुगेँ म घर।
अनि भनेनौ? अँ। ल, तिमी अनि कपन जाने बाटो र यता घर जाने बाटो हेरेनौ त नि?
अब दाइले सर्टकट लगाउनु भयो कि, अब पानी परिरहेको थियो, म माथि चाहिँ हेरेँ।
ए देख्यो, त्यसैले घुम्नुपर्छ बाटो थाहा हुनुलाई नि हो नि। अहिले कोही फटा राइडर पऱ्यो, म जस्तो फटा राइडर पऱ्यो भने घर पुग्ने ठाउँमा अन्टै पुग्यो भने अनि त्यसैले। साथीहरू कतिको छ तिम्रो?
हजुर।
साथीहरू कतिको छ?
अहिले
साथीहरू कतिको छ?
साथीहरू टन्नै छ साथीहरू।
अनि टन्नै साथी भएको बेला यसो घुम्न निस्किनुपर्छ त नि।
म घुम्दिनँ नि त, घुमाउन त लगिहाल्छु।
अनि बाटो थाहा हुन्छ नि त, ए यता यता हो भन्ने कुरा। पछि त्यस्तो आफैलाई फाइदा।
साथीहरूले नि अब बाइक गाडीमा कहाँ पुऱ्याउँछन् कहाँ पुऱ्याउँछन्, म बाटै हेर्दिनँ भएर बस्दिनँ पछाडि।
ए त्यसो भए तिमीलाई किडन्याप गर्नलाई चाहिँ इजी छ है, बाटै थाहा छैन। स्कुटर चलाउन त सक्छौ नि?
सक्न त सक्छु, रोडमा डर लाग्छ।
अँ, अब नडराइकन चलाउ त।
हजुर।
नडराइकन चलाउ त।
चलाउन त चलाउँछु, अलिकति रोडमा डर लागिहाल्छ, खुट्टा पुग्दैन कि भन्ने हुन्छ।
अँ, यहीँ रोकिदिउँ?
अँ, यहीँ रोकिदिनु। स्क्यानर।
हजुरको जम्मा 90 रुपियाँ।
हजुर।
90 रुपियाँ। हजुरलाई रक पेपर सिजर खेल्न आउँछ?
आउँछ।
मलाई हराउनु फ्री राइड ल।
अबै त्यस्तो हुँदैन।
हुन्छ हुन्छ।
हार्छु त्यसो भए ल आउनु।
रक पेपर सिजर सुट।
एकछिन फेरि रक पेपर सिजर।
ल नै सुटमा ल, रक पेपर सिजर सुट।
हारिहाल्यो नि त त्यसो भए।
त।
कति भन्नुभयो? 90 भन्नुभयो है?
90। अब हजुर अर्कोचोटि राइडमा भेट्नुभयो भने हजुरलाई किडन्याप हो ल।
हस्।
अर्को कुरा भनौँ, मैले भिडियो बनाएको छु, पोस्ट गरौँ?
हजुर। खै हो र?
हुन्छ।
हुन्छ।
हस्, thank you.
हस्, thank.
हस्, welcome.